प्रदेश 5 सरकारले समृद्ध प्रदेश र खुसी जनता भन्ने नारासहित 100% बजेट खर्च गर्ने उद्घोष गरेको थियो। तर संरचना निर्माण र पर्याप्त गृहकार्य भएन। माग र आवश्यकता भन्दा नेताका चाहना र राजनीतिक दबावमा बजेट विनियोजन गरियो, जसका कारण गएको आर्थिक वर्षमा 37% बजेट खर्च हुनै सकेन।
गत आर्थिक वर्षमा 28 अर्ब 9 लाख 3 हजार बराबरको बजेट विनियोजन गरेको प्रदेश 5 सरकारले जम्मा 17 अर्ब 14 करोड 84 हजार रुपैयाँ मात्रै खर्च गरेको छ। यो प्रतिशतका हिसाबले जम्मा 63% मात्रै हो। यसमध्ये चालु खर्चमा 70 र पुँजीगतमा जम्मा 59% खर्च भएको छ। मन्त्रालयगत रूपमा सबैभन्दा कम उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 51 र आर्थिक मामिला तथा योजना मन्त्रालयले 52% रकम खर्च गरेका छन्। धेरै रकम खर्च गर्नेमा सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 79% खर्च गरेका छन्। प्रदेश मातहतका संरचना छुट्टिन समय लाग्नु, त्यसअनुसारका कर्मचारी नहुनु, प्रदेश संरचना नबनी पूर्वाधार विकासमा धेरै बजेट छुट्याउनु र कतिपय नागरिकका अपेक्षाका काममा पनि प्रदेश सरकारले ध्यान नदिँदा यति धेरै बजेट खर्च नभएको हो।
कर्मचारी समायोजनको कारणले गर्दाखेरि एक त कर्मचारीहरू ढिलो आए। अब पर्यटनको कुरा गर्नुहुन्छ भने पर्यटन कार्यालय नै छैन, वन कार्यालयले पर्यटनको काम गर्दैछ भनेपछि उद्योग पर्यटन मन्त्रालयको त्यो समस्या रह्यो। अब सामाजिक विकास मन्त्रालयको पनि अब के हो भने समाधानको प्रक्रियामा अलिकति कर्मचारी एक त थोरै आउने, अर्को ढिलो आउने कारणले गर्दाखेरि अब यो वर्ष त सबैको समस्या त्यो रह्यो। त्यसले गर्दाखेरि सबै काम हुन सकेन।
गत वर्ष सङ्घीय सरकारले गर्ने खालका ठूला र महत्त्वाकांक्षी योजनामा पनि प्रदेश 5 सरकारले बजेट छुट्याएको थियो। यस्ता योजना भने डिपिआरमा मात्रै सीमित भएका छन्। पर्यटन मन्त्रालय अन्तर्गत विद्युतीय बस किन्ने, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कोल्ड स्टोर बनाउने र सामाजिक विकास मन्त्रालयको एम्बुलेन्स किन्ने रकम खर्च नै भएको छैन। सडक पूर्वाधारको रकम पनि धेरै बाँकी छ। मङ्सिरभित्रमा सबै योजना टेन्डर प्रक्रियामा सक्ने योजना बनाएको प्रदेश सरकारले धेरै योजना चैत र वैशाखमा मात्रै टेन्डरमा लगेको थियो। यसले गर्दा अधिकांश रकम असार महिनामा खर्च भएको छ। जेठ मसान्तसम्म करिब 35% बजेट खर्च गरेको प्रदेश 5 सरकारले असार महिनामा 63% खर्च पुर्याएको थियो।
ज्येष्ठ मसान्तमा करिब करिब त्यही 38-40% रहेको खर्च असारको अन्तमा पुग्दाखेरि 60% भन्दा माथि पुग्नु भएको अवस्था देखियो।
गत वर्ष बजेट विनियोजनपछि विज्ञहरूले दलीय भागबण्डाका आधारमा एकै ठाउँमा धेरै बजेट छुट्याएको र शीर्षक बेगरका विषयमा पनि बजेट राखेको भन्दै सुधार्न सुझाव दिएका थिए। विज्ञ तथा विषयगत सचिवहरूले महत्त्वाकांक्षी पूर्वाधारका योजनामा हेरफेर गर्न सुझाएका थिए। तर राजनीतिक बल मिच्याइमा मन्त्रीहरूले अनुभव, आवश्यकता र अध्ययनभन्दा चाहना र भावनामा बजेट ल्याएका कारण बजेट खर्चमा समस्या भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।